아멘.
하나님께서 17장 1절에 나타나셨다고 기록했는데 그 하나님께서 나타나셨다는 것에서 잠깐 제가 좀 이렇게 설명을 하고 넘어가겠습니다.
हो, अघि हिजो हामीले पढेका थियौँ र अभ्यास 17 अध्यायमा 1 पदमा हामीले हेऱ्यो भनेदेखि परमेश्वर र अब्राहम कहाँ देखा पर्नुभयो भनेर चाहिँ र भनेको थियो। र अब्राहम चाहिँ के भन्छ, परमेश्वर अब्राहममा चाहिँ देखा पर्नु भएको कुरा म अलिकति तपाईँहरूलाई बताउने छु।
네, 옛날에 어떤 분이 이 창세기 17장 1절에 아브라함이 99살 되었을 때에 99세 되었을 때에 여호와께서 나타나셨다 하는데 어떻게 하나님이 사람 앞에 나타날 수 있느냐라고 저한테 이제 질문을 한 적이 있어요.
हो, त्यस कारण चाहिँ र पहिला मलाई एकजना मान्छेले मलाई सोध्दै थियो र परमेश्वर चाहिँ र 90 वर्ष 99 वर्षमा चाहिँ अब्राहमको अगाडि देखा पर्यो, अनिखेर कसरी त्यो चाहिँ मानिसको अगाडि परमेश्वर त्यसरी देखा पर्नु भयो त भनेर चाहिँ मलाई सोधेको थियो।
네, 여러분들은 이게 궁금하지 않아요?
के तपाईँलाई पनि यो शब्दले उत्सुकता एकदम खुल्दुली लाग्दैन?
어떻게 살루 목사님 안 궁금하세요?
예?
살루 목사님은 하나님이 나타나셨다는데 살루 목사님은 그 하나님이 나타나셨다는 사실이 어떻게 나타나셨나 궁금하지 않냐고요.
목사님, 예. 제가 궁금한 거보다도 이제 믿음 사람 앞에서 이제 하나님 함께 이제 또 영적으로 이제 또 관계가 이제 너무 이제 깊이 지나고 있으면은 그 사람 앞에서 하나님 올 수 있는 거 그렇게 믿어요.
맞아요. 예, 하나님은 다른 목사님들도 그렇게 알고 계시나 모르겠어요.
믿음으로.
왜냐하면 다른 사람들은 하나님이 직접 이렇게 딱 사람들 앞에 나타났다 이렇게 나타난 줄 알았지만 아브라함에게만 나타나신 거예요. 그래서 이제 살루 목사님 지금 얘기하신 것처럼
예.
그 하나님이 어떤 그 계시가 있을 때는 음성으로나 어떻게 또 하나님의 우리가 하나님이 나타나셨다라고 알 수 있도록 인지할 수 있도록 그렇게 나타나 주시는 건데 아무에게나 그런 게 아니고 그 필요한 사람에게 보이신다는 사실을 살루 목사님이 알고 있는 것처럼 저분들도 그렇게 알고 있어야 되는데 그걸 좀 간단하게 한번 물어봐 주세요.
예.
그렇게 어떻게 알고 있는지.
अब तपाईँले चाहिँ, तपाईँहरूले चाहिँ र परमेश्वर यहाँ देखा पर्नुभयो भनेको छ र परमेश्वर चाहिँ उहाँ अब्राहमसँग चाहिँ र कसरी देखा पर्नुभयो, के साँच्चै देखा पर्नु भएको हो र तपाईँलाई यो कुरामा चाहिँ कसरी तपाईँले चाहिँ खुल्दुली भएर चाहिँ तपाईँले बुझ्नु भएको छ भनेर सोध्नुहुन्छ।
물어봤어요?
ए, कसरी देखा पर्नुभयो, तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ अरे? कसरी तपाईँले विश्वास लाग्छ कि लाग्दैन भन्नुहुन्छ? हो भने
विश्वास लाग्छ। विश्वास लाग्छ, परमप्रभु बोल्नुहुन्छ त।
त्यसो भए कसरी चाहिँ 믿는데요, 이제 सृजना 목사님.
뭐라 그래요? 이제 왜냐면은 목사님들이 성도들이 분명히 목사님한테 이게 질문할 수 있어요. 어떻게 사람한테 하나님 나타날 수 있냐? 그러면 그 설명을 할 때에 또 괜히 엉뚱한 설명을 해버리면 안 되니까 좀 알고 있는지 확인들 잘 하시고 살루 목사님께서, 예, 살루 목사님이 알고 있는 게 많은 거예요. 예, 그러니까 나중에라도 잘 설명을 하고 서로 나누면 좋겠어요. 살루 목사님?
आमेन, आमेन। हो, किनभनेदेखि र हामी अगुवाहरू भएको कारणले गर्दाखेरि र विश्वासीहरूले होइन अरूले हामीले प्रचार गर्दाखेरि र सोध्नु सक्छ अरे कसरी मानिसको अगाडि चाहिँ परमेश्वर देखा पर्नु भयो त भनेर चाहिँ मलाई सोधे जस्तै तपाईँहरूलाई पनि सोध्न सक्नुहुन्छ।
네, 네, 네.
तर हामीले चाहिँ र के भन्छ नराम्रो हामीले चाहिँ नबुझिकन अर्कै विभिन्न तरिकाले हामीले बताउनु हुँदैन। हामीले चाहिँ राम्रोसँग चाहिँ बुझेर चाहिँ अरूलाई बतायो भने अझ राम्रो हुन्छ भन्नुहुन्छ।
네.
आमेन।
이제 하나님께서 어제 나타나셨어. 어제 17장에 아브라함에게 나타나셔서 이름을 아브람에서 아브라함으로 바꿔주셨고 할례하라고 말씀하셨습니다.
हो, हिजो अब्राहमको साथमा चाहिँ परमेश्वर देखा पर्नुभयो। अनि देखा पर्नु भएपछि अनि परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो कि अब तिमीले चाहिँ मेरो करार अनुसार चाहिँ र खतना गर भनेर परमेश्वरले अब्राहम कहाँ देखा परेर यो करार चाहिँ भन्नुभयो।
예, 할례를 받지 않으면, 그러니까 아브라함의 집안에 있는 모든 남자들은 아브라함으로부터 다 할례를 받아야 되는데 만약에 그 할례를 받으라는 명령을 지키지 않으면 예, 후손들이 자손들이 다 끊어질 것이라고 하나님께서 예, 17장 14절에 예, 말씀하셨습니다.
हो, त्यसै कारण चाहिँ र यहाँ भन्ने हो भनेदेखि परमेश्वरले भन्नुभएको छ र अब्राहमदेखि चाहिँ अब अब्राहमको पुस्तासम्म चाहिँ होइन त्यो प्रत्येक छोरा मान्छेले चाहिँ खतना गर्नै पर्छ भनेर भनेको छ है। अनि के गरी खतना गरेन भनेदेखि अनिखेर चाहिँ त्यहाँ चाहिँ के हुन्छ त र बच्चा पाउँदैन, अनि त्यो चाहिँ बन्द हुन्छ, अनि त्यहाँ रोकिन्छ भनेको छ। र हामीले उत्पत्ति 17:14 हेऱ्यो भनेदेखि त्यहाँ लेखिएको छ।
근데 할례를 받지 않으면 왜 자손이 끊어진다고 하나님 말씀하셨냐면 할례를 하라는 명령을 어기면 하나님을 배반한 것이라고 하나님은 그렇게 말씀하셨어요.
대반한 것도 뭐예요, 목사님?
배신했다, 배신. 하나님의 명령을 지키지 않았다라는 얘기죠. 약속을 어겼다.
हो, अनिखेर अनिखेर परमेश्वरले चाहिँ भन्नुभएको छ र परमेश्वरले चाहिँ र अब तिमीले मलाई विश्वास गरेको हो भने र अब म तिमीलाई करार दिनेछु, प्रतिज्ञा गर्नेछु। त्यही कारण चाहिँ तिमीले चाहिँ अब तिमीद्वारा चाहिँ अनि तिम्रो पुस्ता सबैले चाहिँ र खतना गर्नुपर्छ भनेर चाहिँ यहाँ परमेश्वरले चाहिँ र अब्राहमलाई भनेको छ।
네. 자, 이제 오늘 읽은 본문에서는 하나님께서 이제 나타나셔서 아브라함의 이름을 바꿔줬던 것처럼 예, 사래의 이름도 사래에서 사라로 예, 바꿔주십니다.
हो, अनिखेर चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई त्यो खतना गरेर करार दिइसकेपछि चाहिँ र अब तिमी चाहिँ अब्राम होइन कि अब्राहम भनेर भनेको जस्तै सारालाई पनि र सारा होइन के भन्छ, साराई होइन कि अब सारा भनेर चाहिँ नाम दिनुभयो।
예, 사래라는 말은 나의 공주, 나의 왕비 이제 이런 말이에요. 그런데 예, 이런 말입니다. 일단 사래는 나의 공주, 나의 왕비 이런 말이에요.
हो, अनिखेर चाहिँ यहाँ के भन्छ र सारा भनेको चाहिँ के त भनेदेखि र मेरो रानी, मेरो राजकुमार, राजकुमारी भनेर भनेको।
네. 그런데 예, 사라라는 말도 역시 마찬가지로 나의 왕비, 나의 공주 있는데 하나가 더 있어요. 여자 주인이라는 뜻입니다. 여자 주인.
हो, अनिखेर फेरि त्यसमा चाहिँ अर्को एउटा पनि शब्द छ र त्यो सबै स्त्रीको चाहिँ र के भन्छ आमा पनि भनिन्छ, अनि त्यसलाई के भन्छ र सबैभन्दा वरिष्ठ स्त्री।
네, 아브라함이 모든 민족 중에 모든 족속의 고귀한 아버지라는 뜻으로 어저께 배운 것처럼 사라도 이제 이름이 사라로 바뀌면서 사라도 모든 이제 사람들의 어머니가 된다라는 여자 주인의 뜻을 더 강하게 갖고 있다는 것을 말씀드립니다.
हो, अनि त्यसपछि अब्राहमलाई चाहिँ सबै जातिहरूको सबै वंशको चाहिँ र बाउ भनेर चाहिँ नाम दिएको जस्तै सारालाई पनि सबै स्त्रीमध्ये चाहिँ सबैभन्दा चाहिँ र बहुमूल्य र महत्त्वपूर्ण स्त्री र अनिखेर चाहिँ र सबै स्त्रीको चाहिँ आमा, सबैको चाहिँ आमा भनेर चाहिँ दिएको।
예, 지금 여러 민족의 아버지가 되게 또 여러 민족의 어머니가 되도록 그렇게 이름을 바꿔주셨을 때에 아브라함의 나이는 99살이었고 사라의 나이는 90세였습니다.
हो, त्यस कारणले चाहिँ र परमेश्वरले चाहिँ र अब्राहमलाई सबैको पिता र सारालाई चाहिँ सबैको आमा भनेर जब चाहिँ के भन्छ र अब्रामबाट अब्राहम र के चाहिँ साराईबाट चाहिँ सारा नाम दिएको चाहिँ र उनीहरूको उमेर चाहिँ र अब्राहमको चाहिँ 99 अनिखेर चाहिँ त्यसपछि चाहिँ 99 र अनिखेर साराको चाहिँ 90 वर्षको उमेर थियो।
예, 그런데 사라는 이미 아이를 낳을 수 없도록 여자들이 아기 낳을 조건에 경수가 이미 다 끊어지고 없는 상태였습니다.
अनि साराईको चाहिँ र बच्चा पाउन नसक्ने र त्यो अवस्था भइसकेको थियो, किनभनेदेखि उसको रजस्व पनि र बन्द भइसकेको थियो।
근데 이제 하나님께서 사라를 통해서 너에게 사라가 아들을 낳아줄 것인데 사라로부터 모든 민족의 왕들이 많이 날 것이다 라고 하나님은 아브라함에게 말씀해 주십니다.
हो, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो र अनिखेर साराद्वारा चाहिँ अब तिम्रै श्रीमती साराद्वारा चाहिँ छोरा पाउनेछ, अनिखेर चाहिँ त्यो छोराबाट चाहिँ र अनिखेर चाहिँ धेरै जाति जातिहरूबाट चाहिँ र राजा पनि र निस्किनेछ भनेर अब्राहमले परमेश्वरलाई भन्नुभयो।
네, 여러분들이 만약에 하나님께서 나타나셔서 이렇게 나이가 많은 우리 인도라이 목사님 애기 낳을 수 없는데 애기 낳을 수 있게 해준다 그러면은 누가 믿을 사람이 누가 있겠어요?
हो, त्यस कारण चाहिँ र अब भन्ने हो भनेदेखि हाम्रो पास्टर इन्दुले चाहिँ अब के भन्छ, अब तिमीले छोरा पाउँछ भनेर चाहिँ भन्नुभयो भनेदेखि कसले विश्वास गर्छ?
네, 어떻게 가능합니까? 마야라마 목사님도 하나님께 나타나셔서 애기 낳게 해준다 그러면은 어떻게 아멘 할 수 있겠어요?
अनिखेर के भन्छ, हाम्रो अस्तमाया गुरुआमालाई पनि र बच्चा तपाईँले बच्चा पाउँछ भनेर भन्यो भनेदेखि के तपाईँ विश्वास गर्नुहुन्छ? खै विश्वास नभएको कि के हो?
चाहिँ गर्छु, म गर्छु, म गर्छु, म चाहिँ विश्वास गर्छु, प्रभुमा भएको कारण गर्छु।
हँ?
प्रभुमा चाहिँ सम्भव छ होइन, अब अहिले शरीरमा हेर्ने हो भने चाहिँ हुँदैन।
तर प्रभुले चाहनुभयो भने सक्नुहुन्छ, दिनुहुन्छ, पाउनु नि सक्नुहुन्छ।
아멘, 아멘. 이제 하나님께서 아시라면은 이제 다 가능하고 믿은대요.
मेरो चाहिँ भरोसा, विश्वास।
그럼 애기 낳을 건가? 낳으라고 하면?
하나님께서 그렇게 말씀하시면은
애기 낳으라고 하면 난대요? 애기 낳을 거래?
날 수 있대요.
오,
그다음에 하나님 아니고 사람께서 그렇게 하면은 못한대요.
아, 애기도 낳고 싶구나. 낳을 수 있구나. 응. 자, 아브라함이 웃었어요. 나는 나이가 99세고, 사라는 90세나 먹었는데 어떻게 아기를 낳겠습니까? 어떻게 아기를 낳을 수 있겠냐? 막 그런 이제 아주 의문스러운 그런 생각을 하게 되는데 우리도 그러지 않겠어요? 아니, 제가 어떻게 아기를 낳아요? 나이가 몇 살인데 그렇지 않겠어요?
हो, अनिखेर यहाँ चाहिँ अब्राहम चाहिँ हाँसेको छ यहाँ अब्राहम, किनभनेदेखि अब्राहम चाहिँ 99 वर्षको भएको थियो र सारा चाहिँ 90 वर्षको भएको थियो। अनि यो उमेरमा पनि र मैले कसरी बच्चा पाउँछ भनेर चाहिँ उसले पत्याएको थिएन र उसले हाँसेको थियो। र हामी पनि त र हामीलाई भन्यो भने पनि हामी पनि त त्यस्तै गरेर हाँस्थ्यौँ होला नि नपत्याएर भनेर भन्नुहुन्छ।
네. 마야 목사님, 마야 라마 몇 살 먹었어요? 몇 살이에요?
र हाम्रो अस्तमाया कति वर्ष भन्नुभयो?
60?
67 नभए कति वर्ष हुनुभयो अरे तपाईँ?
67?
हजुर 60।
हाम्रो साथी?
हजुर।
60 रे मुक्सानी।
60? 그분 나보다 한 살이 어리네.
मभन्दा पनि एक वर्ष चाहिँ कान्छी रहेछ भन्नुहुन्छ।
ओहो।
근데 애기 낳을 수 있다고? 그래요. 하나님께서 주신다고 하면 낳아야 되고, 하나님께서 낳을 수 있다 그럼 낳을 수 있는 거죠. 뭐 그게 믿음이지, 그죠?
हो, परमेश्वरले अब के भन्छ, जन्माउने भयो भने जन्माउन सकिन्छ, प्रभुले जन्माउनु दिएन भनेदेखि सकिँदैन। त्यही हो हाम्रो विश्वास भन्नुहुन्छ।
야, 내년에는 마야 라마 목사님이 아기를 하나 낳으면 진짜 좋겠다. 그죠?
र अर्को वर्ष चाहिँ हाम्रो पास्टर अस्तमायाले चाहिँ छोरा एउटा पायो भनेदेखि धेरै राम्रो हुन्छ है।
네. 어떻게 인둘라이 목사님은 몇 살이에요?
र हाम्रो पास्टर इन्दु राई चाहिँ कति वर्ष हुनुभयो?
मेरो 55।
55?
55?
55, 55, 55।
55래요.
오, 그럼 저보다 한참 어리네. 그러면 애기 낳을 수 있겠다.
मभन्दा त धेरै कान्छी रहेछ, त्यसो भए त तपाईँले त पाउनु सक्नुहुन्छ भन्नुहुन्छ।
제가 재작년엔가
म त सिङ्गल हो, अनि कसो।
뉴스를 보니까 인도에서 84세, 할아버지가 84세고 할머니가 80세인가 그런데 아들을 낳았어요.
ए।
아들을 처음으로. 그동안 못 낳다가.
अनि मैले चाहिँ गएको वर्षमा एउटा न्युज हेरेको थिएँ, अनि त्यो न्युज चाहिँ इन्डियाको थियो र इन्डियामा चाहिँ र एउटा श्रीमान चाहिँ 84 वर्षको, श्रीमती चाहिँ 80 वर्षको थियो। अनिखेर चाहिँ उनीहरूले चाहिँ बच्चा पाएकै थिएन। अनि चाहिँ 84 वर्ष र 80 वर्षमा चाहिँ उनीहरूले चाहिँ छोरा पायो, छोरा भन्नुहुन्छ।
네. 그러면서 그 할머니가 뭐라고 얘기했냐면 나는 둘째 아들도 낳을 수 있는데 우리 82년 만에 낳은 큰아들이 사랑을 둘째 아들을 낳으면 사랑을 빼앗길까봐 저는 둘째 아들을 안 낳겠다고 그렇게 뉴스에 나왔더라고요.
अनि त्यो बजैले चाहिँ के भन्यो भन्दाखेरि म अर्को पनि छोरा पाउनु चाहन्छु, तर मेरो यो जेठो छोराले चाहिँ र के भन्छ धेरै माया पाउँदैन भनेर चाहिँ म चाहिँ र दोस्रो छोरा चाहिँ पाउँदिनँ भनेर भन्यो।
네. 예, 여러분들도 혹시 내년에 아들을 낳거든 그 다음에는 또 사랑 빼앗길지 모르니까 예, 그 다음엔 낳지 마세요. 예.
के गरी तपाईँहरूले पनि बच्चा पायो भनेदेखि र पहिलो बच्चा चाहिँ पाउनुहोस्, दोस्रो बच्चा चाहिँ नपाउनुहोस्, किनभनेदेखि र जेठो छोराको माया कान्छो छोरालाई पनि दिनुपर्छ, त्यही भएर।
예. 이제 예, 우리는 이제 뭐 아이들 낳아서 그동안 다 키웠잖아요. 이제는 영적인 다른 아들들을 낳아야죠. 그죠? 예.
हो, अब हामीले चाहिँ अब शरीरको छोराछोरी त पाइसक्यौँ, अब हामीले चाहिँ आत्मिक छोराछोरी धेरै पाउनुपर्छ, होइन र? आमेन।
아멘.
아멘. 예, 저도 이제 22살 먹은 아들이 하나 근래에 생겼어요. 그 아들은 부모 없이 이렇게 고아원에서 컸던 아들인데 우리 교회에 오게 돼서 제가 엄마를 하기로 했습니다. 둘째 아들이 생겼네요.
र अहिले मेरो पनि अहिले 22 वर्षको छोरा छ, अनि र उसको चाहिँ आमा बाउ छैन। अनि मैले चाहिँ उसलाई चाहिँ अहिले के भन्छ छोरा बनाएको छु। ऊ चाहिँ अहिले 22 वर्षको भयो, अनि ऊ चाहिँ मेरो अहिले कान्छो छोरा भएको छ।
네, 제가
आमेन। आत्मिक छोरा।
아들이 필요해서 그런 게 아니고 이제 영적인 아들로 잘 키워보고 싶어서 그렇게 이제 아들을 하기로 한 거죠. 엄마 해주기로.
हो, त्यसै कारण चाहिँ मैले चाहिँ र छोरा नभएर मैले पालेको होइन, तर म चाहिँ आत्मिक छोरा भएको कारणले गर्दाखेरि मैले आत्मिक छोरा मैले पाल्नु मन लागेर मैले पालेको हो।
네. 그리고 이제 우리 교회 학생들이, 남학생들이 저한테 자기 엄마가 같이 있는데도 불구하고 저한테 엄마라고 부르는 거를 굉장히 좋아하고 있습니다.
हो, त्यसै कारण चाहिँ धेरै अहिले मेरो मण्डलीमा भएको र विद्यार्थीहरूले पनि र मलाई चाहिँ सबैले आमा भनेर बोलाउँछ, किनभने आफ्नो आमा भए पनि र मलाई चाहिँ आत्मिक आमा भनेर बोलाउँछ।
그래서 저는 이제 아들도 딸도 굉장히 많은 목사가 됐어요.
हो, अनि त्यसै कारणले चाहिँ मेरो छोरी पनि छोरा पनि धेरै छोराछोरी भएको चाहिँ र म चाहिँ एउटा के भन्छ छोराछोरीको आमा भएको छु।
네, 우리 교회 젊은 성도들이 저한테 굉장히 엄마라고 이렇게 부르고 싶어서 다 엄마라고 이렇게 부르는 일이 있는데, 그 다 이유가 있습니다.
हो, अनिखेर चाहिँ हाम्रो मण्डलीको जवान जवानीहरूले अनिखेर जवान विश्वासीहरूले पनि मलाई आमा भनेर चाहिँ मलाई बोलाउँछ। अनि मलाई आमा भनेर बोलाउनुको र त्यसको अर्थ पनि छ।
예, 지금부터 한 12, 3년 전인가 기도하는데, 새벽에 기도하는데 하나님께서 저에게 이렇게 말씀하셨어요. 너는 사라와 같이 많은 사람들의 어머니가 되라 라고 저한테 그렇게 응답을 주셨어요.
आमेन, आमेन। हो, अनि मलाई चाहिँ अनिखेर चाहिँ र एक दिन म प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्ने बेलामा मेरो कानमा एउटा आवाज आयो र तिमी पनि सारा जस्तै धेरै र के भन्छ नानी बच्चाहरूको चाहिँ आमा हुनुपर्छ भनेर मलाई चाहिँ त्यो आवाज आयो।
그런데 일부러 내가 그 이후부터 누구한테 나를 엄마라고 불러라 그러지 않았는데 희한하게 그 응답을 받은 이후부터 자꾸 저한테 이제 엄마라고 부르는 일이 시작이 되더라고요, 실제로.
हो, अनिखेर त्यसपछि अनिखेर मैले त्यो प्रार्थनाको आवाज सुनिसकेपछि अनि मैले कसैलाई आमा भन भनेर मैले भनेको पनि थिएन, तर अचम्म लाग्ने गरी चाहिँ अहिले मलाई धेरै बच्चाहरूले विश्वासीहरूले मलाई आमा भन्छ।
네, 저는 하나님께서 개인적으로 저한테 영적으로 많은 자녀들을, 믿음의 자녀들을 낳도록 사명을 주시느라고 저한테 그렇게 응답해 주신 것으로 저는 그렇게 받아들이고 열심히 낳고 낳고 하려고 준비하고 이렇게 일하고 있습니다.
हो, अनि त्यहाँदेखि चाहिँ अनिखेर मैले चाहिँ धेरै अनिखेर चाहिँ र नानीहरू बच्चाहरू मैले चाहिँ त्यसो गरेर चाहिँ स्याहारेँ। अनि सबैले मलाई चाहिँ त्यसरी चाहिँ मलाई आमा भन्छ। त्यही कारण चाहिँ म चाहिँ आत्मिक आमा भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मैले चाहिँ बच्चाहरू जन्माउँदै गरिरहेको छु।
네, 지금 아브라함이 이름을 바꿨고 사라가 이름을 바꿨고 지금 이제 이 17장에 보면은 다 할례를 다 받습니다.
आमेन।
그래도 아직은 아들은 하나님이 주겠다고 사라를 통해서 주겠다고 했던 아들은 없고 하갈을 통해서 낳은 이스마엘만 있는 상태입니다.
हो, अनि त्यसपछि चाहिँ हामीले 17 अध्यायमा हेऱ्यो भनेदेखि र परमेश्वरले चाहिँ अब्राहमलाई त्यस्तो किसिमको चाहिँ र आशिष दिनुभयो र अनिखेर चाहिँ परमेश्वरले अनिखेर चाहिँ अब्राहमलाई करार पनि दिनुभयो। अनि त्यहाँदेखि चाहिँ अनिखेर चाहिँ अब्राहमले चाहिँ सबै परमेश्वरले भनेको जस्तै र सबैले खतना पनि गरे र आशिष पनि दिए। तर हागारको के भन्छ कोखबाट र छोरा इस्माइल पनि दियो, तर आफ्नो छोरा चाहिँ परमेश्वरले चाहिँ दिनुभएको थिएन।
네, 자 이제 18장으로 넘어가겠습니다. 다 하나님께서
ल अब त्यसो र त्यसो
아브라함에게 명령한 대로 할례를 다 행했어요. 순종했고 이제 18장으로 넘어가겠습니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ र अब्राहमलाई चाहिँ त्यो खतना गर्ने करार पनि परमेश्वरले दिनुभयो। अनि सबै कुरा दिइसकेपछि परमेश्वरले र हामीले फेरि अब यो 18 पदमा हामीले हेर्नेछौँ।
네, 어제 제가 여러분들에게 성경을 좀,
18 अध्याय, 18 अध्याय ने मुक्सानी।
예, 어제 성경을 좀 다 읽어오라고 여러분에게 부탁을 드렸는데 읽었을 줄로 믿고, 자, 18절, 이제 1절, 2절을 또 보면 아브라함이 이렇게 장막에서 쉬고 있을 때에 사람 3명이 걸어오는 것을 보게 됩니다.
हो, अब हिजो मैले तपाईँहरूलाई चाहिँ यो 18-19 को कति पदसम्म अध्यायसम्म पढेर ल्याऊ भनेको थिएँ। तपाईँहरूले चाहिँ पढेर ल्याउनु भयो होला भन्ने म विश्वास गरेर यो 18 अध्यायलाई फेरि सुरु गर्नेछु। र हामीले 18 अध्यायको 1 र 2 मा हामीले हेऱ्यौँ भनेदेखि र यहाँ चाहिँ के भन्छ अब्राहमले पाल टाँगेर बसेको ठाउँमा र तीनजना मान्छे त्यहाँ आइपुग्छ।
네, 지금 아브라함이 그 세 사람이 오는 걸 보면서 뭐라고 말하냐면 3절에 내 주여라고 그렇게 세 사람, 처음 본 세 분의 사람에게 그렇게 내 주여라고 이제 부르고 있습니다.
हो, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब्राहमको र त्यो पालभित्र चाहिँ त्यहाँ पालमा र तीनजना मान्छे आएको देखेर अनिखेर चाहिँ हामीले 3 पदमा हेऱ्यो भनेदेखि अब्राहमले के भन्छ त भनेदेखि हे मेरो प्रभु भनेर चाहिँ भन्छ।
네, 아브라함이 이 세 사람이 하나님이 보낸 하나님의 사람인 것을 알게 된 것 같습니다.
हो, अब्राहमले चाहिँ र तीनजना मान्छे चाहिँ परमेश्वरले पठाएको भनेर चाहिँ यहाँ उसले भन्दछ, जान्छ।
네, 17장 1절에서 하나님께서 아브라함에게 나타나셨을 때 아브라함이 알았던 것처럼, 예, 하나님이 보낸 이 세 사람을, 예, 이제 또 아브라함이 알아보게 된 것이죠.
हो, अनि त्यसपछि चाहिँ र परमेश्वरमा र अब्राहमले चाहिँ नयाँ मानिस भएको जस्तै र उसले चाहिँ परमेश्वरलाई र नयाँ तरिकाले देखेको हो।
네, 여기서 아브라함이 그 세 사람에게 말하기를 내가 주께 은혜를 입었사오면 종을 떠나가지 마시옵소서라고 말씀하는데, 이것은 하나님께 하나님께서 은혜를 주시기를 원하신다면, 예, 그냥 지나가지 마세요라고 부탁하는 거예요.
हो, त्यस कारण चाहिँ यहाँ हामीले 3 पदमा हेऱ्यो भनेदेखि भनेको छ, हे परमप्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी र आफ्नो दास कहाँबाट र त्यसै नजानुहोस् भनेको यहाँ भनेको छ अब्राहमले। अनि यो भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि र परमेश्वर प्रभु तपाईँले मलाई अनुग्रह दिन चाहनुहुन्छ भनेदेखि त्यत्तिकै नजानुहोस्, मलाई अनुग्रह दिएर जानुहोस् भनेर भनेको
네, 그래서 이제 아브라함은 그 세 분에게, 세 사람에게, 예, 먹을 것을 정성껏 준비해서 대접을 하는 큰, 예, 복된 사건이, 예, 우리에게 좀 우리도 배워볼 만한 그런 사건이 있습니다.
हो। त्यसै कारणले चाहिँ अब्राहमले जब के भन्छ तीनजना व्यक्तिलाई देखे अनि त्यसपछि चाहिँ अब्राहमले सत्कार गरेको र अनि उनीहरूलाई चाहिँ र त्यसो गरेर चाहिँ र मिठो मिठो खानेकुरा खुवाएर आदर गरेको कुरा हामीले यहाँ देख्छौँ। अनि यो कुराबाट हामीले पनि सिक्नु आवश्यक छ।
네, 여러분들이 이게 목회를 하지만 혹여라도 여러분들 앞에도 하나님의 보낸 사람들이라고 이게 느껴진다면 그분들을 잘 대접하면 굉장한 좋은, 예, 하나님의 은혜가 넘치는 사건이, 예, 있습니다.
हो, त्यसै कारण चाहिँ हामीले अहिले सेवाकाई गरिरहेका छौँ र सेवाकाई गरिरहेको बिचमा हामीले चाहिँ र परमेश्वरको जनहरू आयो भने र हामीले पनि यस्तै प्रकारको चाहिँ हामीले चाहिँ र सेवा सत्कार गर्न चाहिँ र आवश्यक छ, किनभने परमेश्वरको जनहरूलाई सत्कार गर्ने महत्त्वपूर्ण छ।
네. 예수님께서도 말씀하셨어요. 어린 소자에게 냉수 한 컵이라도 대접을 하면 그 냉수 한 컵 대접했지만 그 사람이 상을 받을 것이다 라고 그렇게 말씀하셨습니다.
हो, अनि येशू ख्रीष्टले पनि वचनमा भन्नुभयो र जसले उहाँको जनलाई सेवकलाई चाहिँ मेरो नाउँमा तिमीहरूले एक गिलास पानी मात्रै दियो भने पनि र त्यसको इनाम म स्वर्गबाट दिन्छु भनेर र भन्नुभएको छ।
네, 앞으로 여러분 지금까지도 잘했겠지만 앞으로도 여러분들이 하나님의 보내신 사람들에게 여러분들이 냉수 한 컵이라도 대접한다면 좋은 일이 있을 건데, 예, 그런 일이 자주 있었으면 좋겠어요.
हो, त्यस कारण चाहिँ हामीले अहिले पनि तपाईँहरूले राम्रो गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि हामीले चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ हामीले सेवा सत्कार हामीले गर्नुपर्छ। र किनभने परमेश्वरले भन्नुभएको छ र मेरो जनहरूलाई एक गिलास पानी मात्रै दियो भने पनि म स्वर्गबाट इनाम दिन्छु भनेर भन्नुभएको छ। त्यही कारणले चाहिँ हामीले परमेश्वरको जनहरूलाई आदर, इज्जत र मान गर्नुपर्छ।
네, 제가 그 네팔 갔을 때 우리 살로 목사님이 그 박철호 선교사님 대접하느라고 맛있는, 예, 닭을 이렇게 삶아서 대접했는데 저도 박철호 선교사님 덕분에 옆에서 좀 많이 얻어먹었어요. 맛있어, 아주 맛있더라고요. 그때 제가 굉장히 많이 살로 목사님의 정성을 축복했습니다. 마음속으로.
감사합니다। र अनिखेर चाहिँ मैले अनिखेर चाहिँ के भन्छ सालु पास्टरको र हातबाट पनि मैले चाहिँ त्यो के भन्छ कुखुराको मासु गरेको हाम्रो फाक मुक्सानिमद्वारा मैले खाएँ। अनि त्यही कारणले चाहिँ मैले उसलाई यो कुरामा मैले धेरै आशिष दिएको छु। 감사합니다।
우리 살로 목사님이 그 박철호 선교사님 대접하는 거 굉장히, 예, 주의 종을 대접하려고 하는 그 마음이 너무나도 제가 기특하다는 생각이 들었어요. 왜냐하면 그 다음에 또 뭔가 맛있는 걸 준비했는데 우리가 못 먹고 왔거든요. 그랬더니 막 살로 목사님이 거의 울다시피 하더라고요. 그 마음을 보면서 먹은 것처럼 축복했습니다. 하나님께.
감사합니다.
네.
अनि मैले चाहिँ अनिखेर चाहिँ हाम्रो फाक हाम्रो मुक्सानी पास्टरलाई र सालु पास्टरले र सेवा सत्कार गरेको र त्यस्तो तरिकाले चाहिँ गरेको त्यो हृदय देखेर म एकदम खुसी लाग्यो। र अनिखेर फेरि र सबै हाम्रो सेमिनार सिद्धिसकेपछि पनि र सालुले चाहिँ खान खुवाउनको लागि सबै तयार गरेको थियो, तर कुनै समयको अभावले गरेर हामी जान सकेन र तैपनि मैले चाहिँ खाएको जस्तै गरेर आशिष दिएको छु भन्नुहुन्छ।
네.
आमेन।
네. 이렇게, 예, 사람, 이게 이스라엘에 가보니까 이 나그네가 지나가면 그냥 안 보내고 자기 집에, 예, 불러다가 이렇게 식사를 대접하는 그런 풍습이 있더라고요.
अनि इजरायलमा गयो भनेदेखि र जस्तै नचिनेको मानिसहरूलाई पनि बोलाएर चाहिँ सेवा सत्कार गरेर र आफ्नो घरमा लगेर चाहिँ खुवाउने गर्ने चलन छ।
네, 더 심한 대접도 있어요. 근데 그거는 제가 이제 나중에 또 이렇게 다음 달에 나그네를 대접하는데 식사대접뿐만 아니라 또 무엇을 대접하는 아주 그런 대접, 특별한 대접이 있는데, 예, 그건 다음 달에 공부할 때 나와요. 제가 그때 말씀드리겠습니다.
हो, अनि त्यसपछि चाहिँ र उनीहरूले चाहिँ सेवा सत्कार गर्ने बेलामा मिठो मिठो खानेकुरा मात्रै होइन, अरू विशेष कुराहरू पनि र त्यसो गरेर दिन्छ। तर म त्यो चाहिँ अहिले नै भन्दिनँ, त्यो चाहिँ अर्को महिनामा भन्छु भन्नुहुन्छ।
네, 예, 아무튼 이 아브라함이 지금, 예, 지나가던 나그네 하나님의 사람들에게 특별한 대접을 했다가 특별한 복을 받게 되는 것인데, 우리 네팔의 여성 목사님들 아무나 그냥 보내지 말고 대접을 좀 잘, 냉수 한 컵이라도 잘 대접하는 그런 정성스러운 태도가 늘 있기를 주의 이름으로 축복합니다.
हो, त्यस कारण चाहिँ इजरायलको जस्तै अब यहाँ अब्राहमले र नचिनेको मानिसलाई परमेश्वरको सेवक भनेर र सत्कार गरेर आदर गरेको जस्तै र इजरायलमा पनि त्यस्तै तरिकाले गर्दछ। र त्यही कारणले चाहिँ र हाम्रो पास्टरज्यूहरूलाई पनि म त्यही भन्दछु र परमेश्वरको जनहरूलाई, सेवकहरूलाई र तपाईँले त्यत्तिकै नपठाउनु र तपाईँले एक गिलास पानी मात्रै भए पनि र प्रभुको जनहरू सेवकलाई तपाईँले चाहिँ खुवाउनुहोस्। अनि यो चाहिँ आशिष चाहिँ स्वर्गबाट तपाईँलाई आउँछ भन्ने म चाहिँ अनुरोध गर्छु। आमेन।
예, 아멘. 그래서 6절에 보면은 떡도 만들었습니다. 아브라함이 대접하려고.
हो, अनिखेर हामीले 6 पदमा हामीले हेऱ्यो भनेदेखि र यहाँ रोटी पनि बनाएको छ आफ्नो के भन्छ प्रभुको जनहरूलाई दिनलाई।
예, 아브라함은 송아지도, 예, 8절에 보니까, 몇 절이에요? 8절에 보니까 송아지도, 예, 잡아서 요리를 합니다.
हो, अनिखेर हामीले यहाँ 8 पदमा हेऱ्यो भनेदेखि बाछालाई पनि समातेर र मिठो मिठो मासुको परिकारहरू बनाएको छ।
예, 또 이제 그런 떡과 송아지 잡은 고기와 우유와 이런 것들을 대접을 잘 했는데 그 오신 손님들 세 분이 아주 맛있게 잘 드셨어요.
हो, अनिखेर यहाँ चाहिँ हामीले हेऱ्यो भनेदेखि दही, दुध र अनिखेर विभिन्न प्रकारको रोटी, मासुहरू पनि र दिएको छ। अझ र प्रभुको जनहरूले चाहिँ अझ मिठो गरेर खाएको छ।
아주 후한 대접을 받은 이 세 사람이 갑자기 아브라함의 아내 사라를 어디 있는가 묻습니다. 9절에서.
हो, अनिखेर त्यसपछि हामीले फेरि 9 पदमा हेऱ्यो भनेदेखि त्यसरी खाइसकेपछि अब्राहमको श्रीमती सारा कहाँ छ भनेर सोध्दछन्।
네, 그래서 아브라함은 사라가 자기 집 이렇게 장막에 있다고 말했습니다.
हो, अनिखेर चाहिँ अब्राहमले आफ्नो घर त्यो के भन्छ त्यो टेन्टभित्र छाप्रोमा छ भनेर अनि भन्दछ।
예, 이제 맛있게 정성스럽게 대접한 음식을 먹은 이 세 사람이 이제 이 아브라함에게 축복을 하는데 어떤 축복을 하냐면 사라에게, 네 아내 사라에게 내년 이맘때에 아들이 생길 것이다 라고 축복합니다.
हो, अनि त्यसपछि चाहिँ उनीहरूले खाइसकेपछि आशिष दिन्छ र आशिष चाहिँ कस्तो आशिष दिन्छ भनेदेखि र तिम्रो श्रीमती साराईले चाहिँ अब चाहिँ र छोरा पाउनेछ भनेर चाहिँ आशिष दिन्छ।
예, 그랬더니 사라가 10절에서 보니까 아이고 내가 나이가 많은데 어떻게 아기를 낳을 수 있을까 생각하면서 예, 아주 웃었습니다.
अनिखेर यो कुरा सुनेर चाहिँ अनि साराले चाहिँ भन्दछ कि ओहो, म त यत्रो उमेर भइसक्यो, वृद्ध भइसक्यो, मैले कसरी व्रत नानी पाउँछ होला, म कसरी गर्भवती हुन्छु र भनेर चाहिँ र अनि भनेर चाहिँ हाँस्छ।
예, 사라가 어이없어서 웃었던 이유는 11절에 보니까 사라는 아기를 낳을 수 없도록 생리가 이미 다 끊어진 상태였기 때문에 예, 더 사라는 웃었습니다.
हो, अनि सारा चाहिँ किन हाँसेको त भन्दाखेरि र हामीले 11 पदमा हेऱ्यो भनेदेखि साराको चाहिँ र उमेर गएको कारणले गर्दा उसको रजस्वला र बन्द भइसकेको थियो, अनि त्यही भएर चाहिँ ऊ चाहिँ हाँसेको।
네, 12절에 보니까 사라가 속으로 웃으면서 나도 늙었고 내 남편도 늙었는데 무슨 아들을 낳을 수 있겠나라고 예, 그 아들을 얻는 데 대한 기쁨을 예, 이렇게 이해하지 못하고 예, 웃고만 있습니다.
हो, अनिखेर हामीले 12 पदमा हेऱ्यौँ भनेदेखि उसले मनमा नै यहाँ चाहिँ हाँसेको हामीले थाहा गर्न सक्छौँ। र उसले मनमा भन्दाखेरि भन्छ कि म पनि वृद्ध भइसकेँ, मेरो श्रीमान पनि वृद्ध भइसक्यो र कसरी हामीले यो सुख पाउन सक्छौँ र भनेर चाहिँ मनमा हाँस्छ।
예, 그 세 사람이 보지 않는 곳에서 사라가 생각하면서 웃었는데 그 세 사람은 예, 11절에 왜 사라가 늙어서 못 낳는가 하고 왜 이렇게 웃고 있느냐라고 벌써 다 알고 또 얘기하는 장면도 있어요.
हो, त्यसै कारण चाहिँ यहाँ अनिखेर हामीले हेऱ्यो भनेदेखि अब सारा चाहिँ उनीहरूले देख्न पनि नदेख्ने ठाउँमा बसेर मनमा नै हाँसेको थियो, तर उनीहरूले थाहा पाएर चाहिँ भन्छ कि र किन साराले चाहिँ र त्यसो गरेर चाहिँ मन मनमा अनिखेर चाहिँ हाँसेर चाहिँ यस्तो विश्वास नगरेको हो भनेर चाहिँ अनि भन्छ।
네, 그때에 하나님의 사람들이 14절에 보면 여호와께서 능치 못한 일이 있겠느냐라고 말씀하시는 내용이 또 있습니다.
हो, अनिखेर हामीले 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि र उनीहरूले के भन्छ भनेदेखि र परमेश्वरको निमित्त कुनै पनि कुरो कठिन छ र, र आउँदो साल तोकिएकै समयमा र म त कहाँ फर्केर आउनेछु भनेर साराले एकजना छोरा हुनेछ भनेर भन्दछ।
네, 우리 계속 믿음의 조상 아브라함에 대해서 공부하고 있으면서 아, 하나님께서는 못하실 일이 없구나라는 것을 결국에는 깨달아야 돼요.
हो, त्यसै कारणले चाहिँ हामीले र परमेश्वरलाई विश्वास गरेर विश्वासी जीवन जिएको कारणले गर्दाखेरि हामीले यो थाहा गर्नुपर्छ कि र परमेश्वर चाहिँ असम्भव केही पनि छैन, परमेश्वरमा कठिन केही पनि छैन, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो विश्वास चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन।
우리 실제로 우리가 참 기도해놓고도 믿어지지 않는, 그러면서도 기도하면서도 믿을 수 없는 일들이, 믿어지지 않는 일들이 많이 있습니다.
हो, त्यसै कारण चाहिँ हामीले विश्वास गरे तापनि हामीले चाहिँ भित्री हृदयबाट विश्वास नगर्ने, गर्न नसक्ने र हाम्रो अवस्थाहरू धेरै हुन्छ।
예, 지금 사라가 자기가 생리가 끊어졌고 남편 아브라함이 너무 늙었기 때문에 도저히 아기를 낳을 수 없다는 것을 인간적인 입장에서는 그렇게 말할 수 있지만 인간으로서 할 수 없는 것을 하나님께서는 하신다는 사실을 기억해야 돼요.
हो, त्यसै कारण चाहिँ यहाँ साराले भनेको छ, अब मेरो त रजस्व पनि बन्द भइसक्यो, म अब त बुढी पनि भइसक्यो, त्यही कारण चाहिँ मैले अब यो कसरी नानी जन्माउन सक्छु र नानी पाउन सक्छु र भनेको यहाँ उसले त्यो भनेको छ। तर मानिसको स्वभावमा र संसारमा चाहिँ र मानिसले चाहिँ के भन्छ यो सोच्ने स्वाभाविकै हो, तर मानिसले गर्न नसक्ने काम कुराहरू चाहिँ र परमेश्वरले चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन र किनभने कि परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ।
예. 네. 우리로서 인간으로서는 할 수 없지만 하나님은 하실 수 있다는 거 믿는 것이 바로 믿음입니다.
हो, हामी मानिसले चाहिँ गर्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ यो विश्वास चाहिँ हाम्रो विश्वास हो।
네. 하나님이 하신다고 약속하셨으면 반드시 하십니다.
हो, परमेश्वरले गर्छु भनेर प्रतिज्ञा गरेको छ भनेदेखि अवश्य पनि प्रभुले गर्नुहुन्छ।
예, 제가 언젠가 공부할 때에 여러분에게 한번 간증한 것 같은데 저희 큰언니도 아기를 낳을 수 없는 몸을 가졌는데 하나님께서 저에게 우리 언니를 위해서 기도해주면 아기를 낳게 해주겠다고 했다가 저희 큰언니는 믿지 않았지만 진짜 아기를 낳아서 그 아들이 지금 28살이 됐습니다.
हो, त्यसै कारण चाहिँ र मैले यो तपाईँहरूलाई भनी पनि सक्यो होला। अनिखेर चाहिँ मेरो के भन्छ दिदी चाहिँ र बच्चा पाएको थिएन, अनि बच्चा पाएको थिएन, अनि मेरो दिदीको लागि मैले धेरै प्रार्थना गरिदिएको थिएँ। अनिखेर चाहिँ र एक दिन चाहिँ र मेरो दिदीले चाहिँ गर्भ भयो, अनि गर्भ भएर चाहिँ अनिखेर बच्चा पायो। तर मेरो दिदी चाहिँ विश्वासी होइन र अहिले चाहिँ र यो बच्चा चाहिँ 28 वर्ष भइसक्यो।
네, 세상에는 이와 같이 우리가 안 된다고 해서 안 되는 게 아니고 하나님께서 된다고 하시면 다 되는 것이 우리 믿는 사람들에게 특별하게 하나님께서 보여주시고 우리가 볼 수 있는 특권이 우리에게 주어져 있습니다.
हो, त्यसै कारण चाहिँ र हामीले हुँदैन भनेर चाहिँ नहुने कुरा होइन, तर परमेश्वरले चाहिँ हामीलाई दिनुभयो भनेदेखि र हाम्रो विश्वासद्वारा परमेश्वरले त्यो कुरा चाहिँ पूर्ण रूपले दिनुहुन्छ र हामीलाई प्रमाण पनि देखाउनुहुन्छ।
네, 실제로 우리나라의 유명한 병원에서 도저히 이제 더 이상 살 수 없다고 이렇게 판정된 사람도 하나님께서는 기도하게 하셔서 기도하면서 고쳐져서 그 사람이 살아나는 것을 저는 너무나도 많이 체험을 했어요.
आमेन, आमेन। हो, अनिखेर त्यसपछि चाहिँ र एकजना मान्छे चाहिँ मर्छ भनेर ठुलो र हस्पिटलबाट चाहिँ र के भन्छ त्यो फालिसकेको होइन, निराश भइसकेको मानिस चाहिँ र परमेश्वरमा चाहिँ हामीले प्रार्थना गरेर अनि त्यो मरिसकेको मान्छे पनि र अहिले बाँचेको त्यस्तो किसिमको प्रमाणहरू र अझै पनि छ।
예, 저희 남편도 제가 결혼할 때 백혈병 환자여서 2년밖에 앞으로 못 산다고 했던 그런 사람이 병원에서 판정받은 사람인데 기도하고 하나님께서 18년을 더 살게 해줬어요.
हो, त्यसै कारण चाहिँ मेरो श्रीमान पनि र मैले के भन्छ बिहा गरिसकेपछि र ऊ चाहिँ टिबीको रोग लागेको थियो। अनि मैले चाहिँ के चाहिँ र मेरो श्रीमानको लागि र धेरै प्रार्थना गरिदिएँ र हस्पिटलमा चाहिँ 2 वर्ष मात्रै बाँच्छ अनि त्योभन्दा बढी बाँच्दैन भनेर चाहिँ भनेको थियो। तर प्रार्थना गर्दाखेरि र परमेश्वरले 18 वर्षसम्म र जीवित बनाउनु भयो।
네, 여러분들 이렇게 하나님이 하실 수 있는 일을 우리가 할 수 없다고 단정 짓지 마시고 우리가 끝까지 하나님께서 하신다, 하나님께서는 하실 수 있다는 믿음을 가지고 우리가 목회에서 임한다면은 분명히 여러분 교회들을 통해서 하나님의 놀라운 기적들을 많이 그렇게 베푸실 줄로 믿습니다.
आमेन, आमेन। हो, त्यसै कारण चाहिँ हामीले चाहिँ र अब यो हुँदैन, यो सक्दैन, यो गर्दैन भनेर चाहिँ हामीले चाहिँ र भन्नु हुँदैन। किनभनेदेखि परमेश्वरमा चाहिँ र हामीले चाहिँ सबै कुरा सक्छ भनेर चाहिँ र हामीले विश्वासद्वारा गर्नुपर्छ। अनि परमेश्वरले गर्ने कुरा चाहिँ र अन्तिमसम्म उहाँले चाहिँ र पुरा गर्नुहुन्छ र अनिखेर हाम्रो विश्वासी जीवनमा चाहिँ र प्रमाणहरू प्रभुले देखाउनुहुन्छ। त्यही कारण चाहिँ हामी चाहिँ विश्वासद्वारा हामीले प्रार्थना मात्रै गरे पुग्छ।
네, 자 이제 우리 이제 내년에 사라에게 아들이 생기겠지요? 내년에 생긴다고 지금 말했으니까.
हो, अब हो यहाँ चाहिँ अब अर्को वर्ष चाहिँ र साराले बच्चा पाउँछ र किनभनेदेखि यहाँ अर्को वर्ष पाउँछ भनेर भनिएको छ। आमेन।
예, 그러면 이제 또 우리가 다음 달에 이제 공부할 때는 사라가 이제 아들을 낳겠어요. 예, 다음 달에 사라가 아들을 낳습니다.
हो, त्यसपछि चाहिँ अर्को हप्ता चाहिँ के भन्छ महिना चाहिँ साराले चाहिँ र बच्चा पाउनेछ, किनभनेदेखि हामी अर्को हप्ता भेट्छौँ।
네. 자, 이제 우리 18장 16절로 넘어가도록 하겠습니다.